आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आज मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु, मिथुन राशिफल 2020। 2020मा मिथुन राशि हुने व्यक्तिहरूका लागि कस्तो छ समय, भाग्योदयको स्थिति के छ र के के क्षेत्रमा सफलता प्राप्त हुनेछ भन्ने बारेमा आजको विषयवस्तु रहेको छ। र यो विषयवस्तुलाई हेरेर तपाईले हामीलाई प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईको राशि मिथुन छ भने यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईको कुनै नजिकको व्यक्तिको राशि पनि मिथुन छ भने पनि हेरेर उक्त व्यक्तिका लागि तपाईले जान्न सक्नुहुनेछ। र मित्रहरू, यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। र मित्रहरू, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। मित्रहरू, यो मिथुन राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर क, कि, कु, घ, ङ, छ, के, को, ह नामबाट आउने गर्दछ। र यो यति नौवटा जुन अक्षर छन् ती नौवटा अक्षरबाट आउने नामहरू मिथुन राशिमा पर्ने गर्दछन्। र मिथुन राशि हुने व्यक्तिका लागि यो वर्ष कामको सिलसिलामा यात्रा गर्नुपर्ने अवस्था हुने योग छ र व्यावसायिक यात्रा एकदमै फाइदाजनक हुने पनि देखिन्छ। व्यवसायमा यात्रा फाइदाजनक रहेको छ तपाईका लागि। यात्रा गर्दा भने केही सावधानी अपनाउनु पर्नेछ। पदोन्नतिको सम्भावना रहेको छ। आर्थिक रूपमा पनि तपाईले कुनै नसोचेको स्थानबाट धन प्राप्त गर्ने योग देखिन्छ। मान सम्मान बढ्ने योग रहेको छ। पैतृक सम्पत्ति प्राप्त हुने देखिन्छ। खर्च मा नियन्त्रण गर्नुहोला, खर्च बढी हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक सम्पर्कबाट तपाईलाई आर्थिक क्षेत्रमा राम्रो सफलता प्राप्त हुने देखिन्छ भने शिक्षा क्षेत्रमा सामान्य अवस्था रहेको छ। परिश्रम अलि बढी गर्नुपर्ने हुन सक्छ र त्यो परिश्रमको फल भने तपाईले प्राप्त गर्नुहुनेछ र मेहनत गरेर तपाईले आफ्नो भाग्यलाई राम्रो बनाउनुहुनेछ। र पढाइलाई विदेश जाने सोच छ भने पनि यो 2020 साल तपाईका लागि राम्रो देखिएको छ। पारिवारिक अवस्था अनुकूल हुने योग छ भने पारिवारिक रूपमा मेलमिलाप हुने देखिन्छ। र मित्रहरू, यो मिथुन राशि हुने व्यक्तिहरूका लागि यो 2020 सालको यो राशिफल हो र तपाई पनि यो मिथुन राशिवाला व्यक्ति हुनुहुन्छ भने तपाईको पनि यही भाग्यफल अर्थात् यही अवस्था हुनेछ। र यो सामान्यतया यो वर्ष मिथुन राशि हुनेहरूका लागि एकदमै राम्रो देखिएको छ। केही कुरामा सावधानी अपनाउनु परे पनि तपाईले यो वर्ष अधिक उन्नति गर्ने देखिन्छ। परिश्रम गर्नु परे पनि तपाईले राम्रो प्रगति गर्ने योग रहेको छ। र मित्रहरू, हामीले जहिले पनि के बुझ्नुपर्छ भने भाग्य त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि हामीले कर्मलाई बढी महत्त्व दिएर कर्ममा हामी अगाडि बढ्दै कर्मलाई प्राथमिक रूपमा अगाडि बढाउँदै अगाडि बढ्यौँ भने हामी अवश्य पनि सफल हुनेछौँ र हामीलाई भाग्यले पनि साथ दिँदै अघि बढ्नेछ। भाग्य त आफ्नो ठाउँमा छँदैछ, कर्म गर्दै अगाडि बढ्यौँ भने भाग्यको जुन फल छ त्यो पनि हामीले पूर्ण रूपमा प्राप्त गर्न सक्छौँ भन्ने कुरा भुल्नु हुँदैन। र आजका लागि यति नै, अर्को कुनै भिडियोमा भेट्दै गरौँला। तपाईँको दिन शुभ रहोस्।